नमस्कार साथीहरू, आज वैशाख 17 गते सोमबारको नेप्सेको अपडेट र आज मात्र आकर्षक रिपोर्ट पस्कन सफल लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको एउटा insurance company IME life insurance कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो अर्थमन्त्रीले उधारो आश्वासन दिँदाखेरि दोहोरो अङ्कले बढेको बजार आज पुनः झिना अङ्कले मात्र बढेर बन्द भएको छ र कारोबार रकम भने हिजोको भन्दा बढेर बन्द भएको छ। के लगानीकर्ताले अहिले उधारो आश्वासनले मान्नेवाला छैनन्, नगदी नगदी खोजेका हुन् लगानीकर्ताले भन्ने बारेमा चर्चा गर्नुको साथसाथै आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र लाइफ इन्सुरेन्स सेक्टर मध्येको एउटा अब्बल लाइफ इन्सुरेन्स कम्पनी जसले थर्ड क्वार्टरको अब्बल रिपोर्ट पस्कन सफल भएको छ, यो कम्पनीको वित्तीय अवस्थालाई केलाउँदाखेरि के देखिन्छ र वर्तमान अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बाई सेल होल्ड कुन अवस्थामा छ र बोनसको अवस्था पनि छ यो कम्पनीको भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्ने जमर्को गरेका छौँ। र शेयर बजार भनेको अलिक जोखिमको क्षेत्र हो। यो जोखिमको क्षेत्रमा नबुझिकन नसिकिकन लैलैमा लागेर हल्लाको भरमा लागेर सामाजिक सञ्जालका कुरा सुनेर लगानी गर्ने बानी त्यागेर बुझेर सिकेर अध्ययन गरेर रणनीति बनाएर ट्रेनिज फ्रेन्डलाई फलो गरेर लगानी गर्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने हामीले यही वैशाख 19 गतेदेखि जेठ 7 गतेसम्म online Zoom live stock trading कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ। जुन कार्यक्रममा तपाईहरु सहभागी हुन चाहनुहुन्छ भने हाम्रो यो ब्यानर मूल्य गरिएको mobile number, WhatsApp, imo, Viber र टेलिग्राम मार्फत कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गराउन चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा नेप्सेको सेन्टिमेन्टको यो सुई 42.96 मा पुगेर बन्द दिएको छ, जबकि हिजो 42.95 मा थियो। झिनो अङ्कले यो सुई बढेर लगानीकर्ताको सेन्टिमेन्ट न्युट्रलमा छ भन्ने जानकारी यसले गराएको छ भने आज नेप्से जम्मा 0.07 अङ्कले बढेर पर्सेन्टेजमा कुनै पनि परिवर्तन नभई 1980.34 अङ्कमा पुगेर बन्द दिएको छ। Sensitive float, सेन्फ्लोट banking sector आज बढेका रहेछन् भने trading sector, hotel and tourism sector, hydro power घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर बढेको रहेछ। फाइनान्समा आज पनि आक्रामक बाइङ भएको रहेछ, 4.17% फाइनान्स सेक्टर बढेको रहेछ भने माइक्रो फाइनान्समा कुनै परिवर्तन भएको रहेछ। Non life, life, manufacturing other घट्दै गर्दा म्युचुअल फन्ड बढेको रहेछ भने इन्भेस्टमेन्ट सेक्टर पनि घटेको रहेछ। त्यसै गरी आजको दिनमा टप गेनरमा यो जानकी फाइनान्स, त्यसै गरी Pokhara finance, Nepal finance, GLBS Guras लघु वित्तीय संस्था लिमिटेड, एसपीडीबीएल, मन्डु लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा पिपिपिएल, इएचपिएल, एमसिएचएल, त्यसै गरी सिकेएचएल, निल, सिवाइसिएल, तमोर, मकर लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा आज पनि पोखरा फाइनान्स परेको छ, Nepal finance, JFL, Gorkha finance, MPhil, त्यसै गरी एसएपीडीबीएल लगायतका धेरैजसो फाइनान्स कम्पनी र डेभलपमेन्ट ब्याङ्किङ कम्पनीहरू आज टप टर्नओभरमा रहेछ भने टप सेक्टरमा आज पनि फाइनान्स नै छ। दोस्रोमा हाइड्रो छ, development bank, micro finance, commercial bank, life insurance, manufacturing र नन लाइफ आजको दिनमा टप सेक्टरमा रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको नेप्से इन्डेक्सलाई यो नेप्सेको वेबसाइटबाट देखाउँदा यस्तो प्रकारले आज चार्ट फर्मेसन भएको छ। 79वटा कम्पनी बढ्दै गर्दा 128वटा कम्पनीको मूल्य घटेको रहेछ भने 17वटा कम्पनीको कुनै परिवर्तन भएको रहेछ। आज कारोबार रकम बढ्दै 2 अरब 95 करोड 94 लाख 58 हजार 501 रुपियाँ 43 पैसा बराबरको सेयर किनबेच भएको रहेछ भने 73,41,177 कित्ताको किनबेच भएको रहेछ र 31 खरब 40 अरब भन्दा बढी मार्केट क्यापिटलाइजेसन छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको बजारमा डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदाखेरि डिमान्ड पक्ष बलियो छ कि सप्लाई पक्ष बलियो छ भन्ने सन्दर्भमा 45 को बाई छ, 58 को सेल छ, 41 को सेल छ, 34 को बाई छ, 42 को सेल छ, 49 को सेल छ, 38 को बाई छ, 57 बाई छ, 62 बाई छ, 17 बाई छ। यसरी 10वटा ब्रोकर मध्ये चारवटा ब्रोकरको सेलिङ रहेछ भने बाँकी छवटा ब्रोकरको बाइङ छ। टप 10 ब्रोकरको फ्लोरसिटबाट बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा तपाईलाई जानकारी गराइसकेपछि अब म आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज झिनो 0.07 अङ्कले बजार बढे तापनि मजाको बुलिस ह्यामर क्यान्डल फर्मेसन भएर बजारले क्लोजिङ दिएको छ। त्यो पनि बटममा आएर हिजो पनि बुलिस क्यान्डल, आज पनि बुलिस क्यान्डल फर्मेसन भएको छ। तल लोवर स्याडो, माथि रियल बडी भएको ग्रिन क्यान्डल। अब तपाईहरुले भन्नुहोला यो त आज त रेड क्यान्डल बनेको छ भनेर, हिजोको भन्दा आजको क्लोजिङ माथि छ भने रेड बन्दैन, ग्रिनै बन्छ। आजको ओपनिङ भन्दा क्लोजिङ तल भयो भने मात्रै रेड बन्छ। आज त्यस्तो भयो होला। जस्तै आज ओपनिङ कति थियो? आजको ओपनिङ थियो 1990.31, तर क्लोजिङ कतिमा दियो? 1980.34। त्यही भएर तपाईहरुले चार्टमा हेर्दा रेड क्यान्डल बनेको छ, तर तपाईहरुले सेटिङ मिलाउनु भयो भने यो क्यान्डल आज ग्रिनै बनेको, किन भन्दा हिजोको क्लोजिङ भन्दा आजको क्लोजिङ के छ त भन्दा हाईमा छ। हिजो क्लोजिङ कतिमा भएको थियो? हिजो क्लोजिङ 1980.27, आजको क्लोजिङ कति? 1980.34, 0.07 अङ्कले आज बढेर बन्द भएको छ। अब मैले हिजोको भिडियोमा के भनेको थिएँ भन्दा जबसम्म भोल्युम सहित बुलिस मरबोजो क्यान्डल सहित यो 2000 को मनोवैज्ञानिक रेखा भन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिँदैन तबसम्म आक्रामक रूपमा बजार बढ्दैन। बढ्न त बढे, एकदमै झिनो अङ्कले आज बढेको छ। हिजो चाहिँ अर्थमन्त्रीले उधारो आश्वासन दिएपछि लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदा दोहोरो अङ्कले बजार बढेको थियो। तर अहिले लगानीकर्ताले उधारो आश्वासनलाई पत्ताउनेवाला छैनन्। किन छैनन् भन्दाखेरि कुरा धेरै गरे नियामक निकायले, अर्थमन्त्रीले, सरकारले धेरै कुरा गर्यो, अहिलेसम्म सिनको शेयर बजारको विकास र विस्तारको लागि भात्न सकेको छैन। महिनौ दिनदेखि धितोपत्र बोर्डको अध्यक्ष पद रिक्त छ, तर अहिलेसम्म अध्यक्ष नियुक्ति गर्न नसक्ने यो निकम्बा सरकार र अर्थमन्त्रीले झुटा आश्वासन दिँदैमा शेयर बजार बढ्नेवाला छैन। अब नगद क्यास टु क्यास खोजेका छन् लगानीकर्ताले, त्यसकारण क्यास देऊ सरकार, अनि बल्ल बजार बढ्छ। बजार बढ्यो भने त्यो बेला राजस्व पनि प्रशस्त प्राप्त हुन्छ। फेरि राजस्व चाहिएको छ नि, त्यो मलाई राजस्व धेरै उठाउने हो भने बजार बढाउ, बजार बढाउने नीति नियम ल्याइदेऊ। धितोपत्र बोर्डको अध्यक्ष एकदम सक्षम, योग्य, दक्ष मान्छे सुरुमा नियुक्ति गरेर देखाउ त। अहिलेसम्म ब्रोकर कमिसन घटाउ भन्दा निर्देशन, अहिलेसम्म ब्रोकर कमिसन घटेकै छैन। अनि राष्ट्र ब्याङ्कसँग कोअर्डिनेसन गरेर जुन यो नाकाबन्दी शेयर बजारमा लगाइएको छ त्यो नाकाबन्दी खोलाउनुको लागि पहल गर्नु पर्दैन। अर्थमन्त्रीले खालि आश्वासन मात्रै दिने हो, काम गर्नु पर्यो, काम गर्नु पर्यो, अनि बल्ल लगानीकर्ताले पत्याउँछन्। त्यसकारण उधारो आश्वासनमा लगानीकर्ताहरू ललिपप देखाएर लगानीकर्ता भुल्नेवाला छैनन्। यो आज जुन सम्मेलन समाप्त भयो, भोलिबाटै त्यो उधारो आश्वासन नगदमा कन्भर्ट भएन भने लगानीकर्ता आन्दोलित हुनेवाला छन् भन्ने कुरा जानकारी गराइसकेपछि अबको यो नेप्सेको रेसिस्टेन्स यही हो। यो एरिया भनेको कति भन्दाखेरि कम्तीमा पनि यो एरियाभन्दा माथि बजारले बन्द दिनु पर्यो। 2000 देखि 2025 को एरियाभन्दा माथि मजाको बुलिस क्यान्डल सहित भोल्युम सहित बन्द दियो भने बल्ल बजारले अपट्रेन्ड समातेर माथितिर जान सक्छ। र लङ टर्मको प्राइमेरी डिग्रीबाट हेर्दाखेरि वेब 2 कम्प्लिट गरेर अब वेब थर्डतर्फ जाने हो कि जस्तो देखिन्छ। कि जस्तै हामीले यो लोबाट यो हाईसम्मलाई वेब 1 मान्यौँ, अहिलेको यो करेक्सनलाई वेब 2 मा प्राइमेरी डिग्रीबाट है, यो इन्टरमिडिएट डिग्रीबाट प्राइमेरी डिग्रीबाट यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो प्यारल ट्रेन लाइनबाट विश्लेषण गर्दा ट्रेन लाइनको माथिल्लो लाइनमा गएर क्यान्डल ठोकिन खोजेको छ। जबसम्म माथिल्लो लाइनलाई ब्रेकआउट गर्दैन, 0.236 लाई ब्रेकआउट गर्दैन, तबसम्म बजार माथि जान सक्ने सम्भावना रहँदैन। आज मजाको बुलिस क्यान्डल बनेको छ तर ब्रेकआउट गरेन कि ब्रेकआउट गर्नु पर्थ्यो। आज 1980मा मात्र बन्द दियो, 2000 भन्दा माथि गएर बन्द दिनु पर्थ्यो, तब मात्र बजारले अपट्रेन्ड समात्न सक्थ्यो। अब फिबोनाचीको रेसिस्टेन्सबाट हेर्दाखेरि 1993.60मा 0.236 छ, त्यसपछि 0.382 भनेको 2018मा छ, 0.5 भनेको 2038मा छ, 0.618 भनेको 2058मा छ। यहाँसम्म त कम्तीमा बजार पुग्छ नै। यो यहाँ पुग्यो भने हायर हाई पनि बनाउँछ, फेरि यो हाई भन्दा यो हाई माथि जान्छ। यस्तो अवस्था फिबोनाचीबाट र ट्रेन लाइनबाट देखिन्छ भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि अब यता पिभोटबाट हेर्दा पिभोटको बेस लाइन धेरै माथि त 2029तिर छ। त्यसै गरी सुपर ट्रेनबाट हेर्दाखेरि बाई सिग्नल छैन। इचिमो क्लाउडबाट पनि कन्भर्जन लाइनभन्दा आज माथि बन्द हुन सकेको छैन, किन भन्दा कन्भर्जन लाइन 1990.14मा छ, आज बन्द कतिमा दियो? 1980.34मा दियो। फर्स्ट बाई स्टेप दिनको लागि त के हुनु पर्यो भन्दा कन्भर्जन लाइनभन्दा माथि क्यान्डल बन्नु पर्यो। यस्तो अवस्था यो यसबाट देखिन्छ भने अब यो चुकुलको सपोर्ट यतातिर देखाइरहेछ, अब रेसिस्टेन्स यसले 1999तिर देखाएको छ भने ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो छ।
त्यसै गरी रेसिस्टेन्ट तपाईँले देखिहाल्नुभयो, यस्तो अवस्था चुकुलबाट देखाइराखेको छ। अब यता बलिन्जर ब्यान्डबाट आजको नेप्सेलाई विश्लेषण गर्दा EMA 5 डेजभन्दा माथि हिजै नै क्लोजिङ दिएको थियो, आज पनि त्योभन्दा माथि नै क्लोजिङ दिएको छ। बजार अब अप ट्रेन्डमा जाने तर्खर गरेको छ, तर केही न केही नीतिगत परिवर्तन लगानीकर्ताले खोजेका छन्। बिना नीतिगत परिवर्तन बजारले मजाले अप ट्रेन्ड समात्न सक्ने अवस्था रहँदैन। त्यही भएर हामीले के भन्ने गरेका छौँ, ट्रेन्ड is friend. जस्तै अहिले मजाले फाइनान्स सेक्टरमा ट्रेन्ड आइराखेको छ, फाइनान्सलाई समात्नु भयो, अब प्रफिट बुक गर्ने बेला हुँदै होला फाइनान्समा, के छ अहिले हेरौँला यसो हल्का। त्यस पछाडि अर्को सेक्टर चलायमान हुन्छ, भोलि डेभलपमेन्ट ब्याङ्क सेक्टर छ होला, धेरै समयदेखि हाइड्रो घटेको घटेको छ, हाइड्रोमा फेरि चमकाउला, फेरि माइक्रोमा चमकाउला, फेरि म्यानुफ्याक्चरिङमा चमकाउला। यसरी ट्रेन्डलाई समात्दै अगाडि बढ्दै गर्नुभयो भने इन्डेक्स हेर्नै पर्दैन भनेर हामीले भन्न सुरु गरेका छौँ। ट्रेन्डलाई समात्नुहोस्। अब मिडल ब्यान्ड कतिमा छ, 2002 तिर देखाइरहेको छ। 2000 को मनोवैज्ञानिक रेखाभन्दा माथि बजारले क्लोजिङ दिनु पर्यो र भोल्युम पनि हिजोको भन्दा आज बढेको छ। हिजोको भन्दा आज भोल्युम बढेर यो जुन एभरेज लाइनभन्दा माथि क्लोजिङ दिएको छ त्यो एकदमै पोजिटिभ हो। भोल्युम स्लोली बढ्दो क्रममा छ, बिग फिसरहरू स्लोली छिरिराखेका छन् भन्ने कुरा यसले देखाइराखेको छ। आरएसआईले डब्लु प्याटर्न बनाएर 40 भन्दा माथि गएर अब 40मा एकचोटि रिटेस्ट गर्यो भने एकदमै सुनमा सुगन्ध हुन्छ कि फेरि 40मा रिटेस्ट गर्नु भनेको यो लाइन आएर 40मा ठोकिएर फेरि उठ्यो भने एकदमै पोजिटिभ हुन्छ। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बार छोटिँदै छोटिँदै आज हिस्टोग्राम बार -2.45 मा पुग्यो। अब भोलि त्यो बार जिरो लाइनभन्दा माथि बन्नु पर्यो, एमएसिडी 12 डेजले सिग्नल लाइनलाई तलबाट बुलिस क्रसओभर गर्नु पर्यो, तब मात्र बजारले बाई सिग्नल दिन्छ र अप ट्रेन्डको सिग्नल दिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि 2000 को मनोवैज्ञानिक रेखाभन्दा माथि बन्द दिएपछि बल्ल बजारले अप ट्रेन्ड समात्छ भन्ने हाम्रो निष्कर्ष रह्यो। यो कुरा यहाँ राखिसकेपछि अब म तपाईँहरूलाई आज मात्र आकर्षक रिपोर्ट प्रस्तुत गर्न सफल आइएमए लाइफ इन्सुरेन्सको अवस्था के छ। पब्लिक सेयर जम्मा 1 करोड 20 लाख युनिट रहेछ, 30%, 2.80 करोड युनिट चाहिँ 70% प्रमोटेड सेयर रहेछ सर भने यसको चाहिँ 4 अरब क्यापिटल छ, 5 अरब पुर्याउनु पर्ने छ। अब फर्स्ट थर्ड क्वार्टरको रिपोर्ट अनुसार इपिएस 11.05 छ। त्यसै गरी नेटवर्थ 177.25 छ, एकदमै राम्रो हो यो। पी रेसियोबाट हेर्दाखेरि 51.03 छ, अलिक ओभर भ्यालुड छ, तर लाइफको यो पी रेसियो ठिक ठिकै हो। पिपिबी रेसियोबाट हेर्दा लगभग रियल भ्यालुमै छ। यस्तो अवस्था यसको प्रारम्भिक यहाँका की रेसियोबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको क्वार्टरली रिपोर्टबाट यसको 4 अरब पेड अप क्यापिटल छ। नेट प्रफिटमा यसले चाहिँ 33.16 करोड यसले चाहिँ नेट प्रफिट 33 करोड 16 लाख यसले नेट प्रफिट गर्न सफल भएको रहेछ भने इपिएस 11.05 भयो, अगाडि नै हामीले बताइसकेका छौँ। यसरी हेर्दाखेरि यसको फन्डामेन्टल ज्यादै राम्रो यसले पस्कन सफल भएको छ। अब यसको ब्रोकर प्रोबाट विश्लेषण गर्दा 77 नम्बर ब्रोकरले सबभन्दा बढी होल्ड गरेको रहेछ। 67.37 केमा 57.29 केले होल्ड गरेर बसेको रहेछ। 4, 42, 63, 72, 5, 66, 35, 82, 60 लगायतका ब्रोकरहरूको बढी होल्डिङ रहेछ भने आजको दिनमा कुन ब्रोकरले बढी किन्यो? 72ले 10,750 किता 13.46% 72ले मात्रै किनेको रहेछ। त्यसपछि 82ले, 57ले, 45, 4ले, 77, 70 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने 49, 72, 89, 43 रहेछ। आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 82, 57, 4, 77ले बाई गर्दै गर्दा एकुमुलेसन गर्दै गर्दा 49, 89, 43, 59ले सेल गरेको रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराइसकेपछि यसले 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। 5 अरब पुँजी पुर्याउनको लागि यसले 25% कम्तीमा के गर्नुपर्ने हुन्छ त भन्दा डिभिडेन्ड दिनुपर्छ। 25% डिभिडेन्ड दियो भने 2500 को 100 हुन्छ, 1 अरब पुँजी थपिन्छ अनि 5 अरब पुग्छ। यदि यसले अरू कम्पनीलाई एक्वायर गर्ने मर्जर गर्यो भने डिभिडेन्ड नदिन पनि सक्छ, तर दियो भने 25% कम्तीमा यसले डिभिडेन्ड दिन्छ। डिभिडेन्ड घोषणा गर्न अब यो मात्रै बाँकी छ। लाइफ इन्सुरेन्समा सबैले घोषणा गरेर बुक क्लोज पनि गरिसकेको अवस्था देखिन्छ भन्ने कुरा यो चुकुलबाट जानकारी गराइसकेपछि तपाईँले पनि यहाँ यो चुकुलमा गएर यस्ता प्रकारका विभिन्न फिचरहरू, एकुमुलेसन डिस्ट्रिब्युसन लगायतका फन्डामेन्टल टेक्निकल कुराहरू, बाइसेलका कुराहरू सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि यो IMA life insurance company life insurance sector अन्तर्गत पर्ने भएको हुनाले अहिलेको अवस्थामा एआई चार्टबाट, मेरो लगानीको यो एआई चार्टबाट लाइफ इन्सुरेन्सको अवस्था के छ भन्ने सन्दर्भमा इलेक्ट्रोबाट वेब 1 कम्प्लिट गरेर वेब 2 फिनिस गरेर अब वेब थर्डतर्फ जान खोजेको कि जस्तो देखिन्छ। 9430देखि 9725मा यसको सपोर्ट 1 रहेछ।
तर माथिबाटै 9,900कै लाइनबाट यो फर्कने जमर्को गरेको छ। अब यो SMMA 10 डेजको यो लाइनलाई रेसिस्टेन्ट बनाएको छ। यसलाई ब्रेकआउट गर्दा बित्तिकै यसको यात्रा 10,800 देखि 11,030 सम्म पुग्न सक्ने लाइफ इन्सुरेन्स सेक्टरको यो रेसिस्टेन्ट देखिन्छ भने आजको दिन एलआइसी, एनएलआइसिएल, जेबिबिएल, एएनएलबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। जस्तै जेबिबिएल किन बाई लिस्टमा देखायो भन्नुहुन्छ भने ज्योति विकास बैंक लिमिटेडले एउटा सपोर्ट जोनमा 280 देखि 285 को सपोर्ट जोनबाट यसले फर्कन सुरु गर्यो र यसले यहाँ तल गएर के भन्छ भन्दा 280 देखि 85मा बाई गर, 318 देखि 328मा बेच, जुन बाई सेलको 1 रुपियाँ गुमाउँदा तैँले 6 रुपियाँ 60 पैसा कमाउन सक्छस् भनेर यो रिस्क रिवार्ड रेसियोबाट भनिदियो भने स्टप लसबाट 280 भन्दा तल गयो भने बेच भयो। अब तपाईहरुले यस्ता कुरा सिकेर लगानी गर्न चाहनुहुन्छ, कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, त्यो बाई सेलको रिस्क रिवार्ड रेसियोको अवस्था के छ, रिस्क रिवार्ड रेसियो कम्तीमा 1:2 हुनुपर्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। अनि कति बेला स्टप लस हान्ने भन्ने कुराको ज्ञान छैन, हल्का टेक्निकल ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। यो सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको कुपन कोड प्रयोग गर्नुहोस्, 10% यसमा पनि छुट पाउनुहुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू रहेछन्, 32वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म आइएमई लाइफ इन्सुरेन्स कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको वर्तमान अवस्था के छ भन्ने सन्दर्भमा यसको चाहिँ एउटा रेसिस्टेन्ट जोन थियो जुन 555 देखि 570मा, त्यो रेसिस्टेन्टलाई धेरैचोटि सङ्घर्ष गर्यो तर तोड्न सकेको छैन। यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यहाँ सङ्घर्ष गर्यो, यहाँ अहिले पनि सङ्घर्ष गर्दैछ तर तोड्न सकेको छैन। फेरि यता पनि यसको रेसिस्टेन्ट छ, यसलाई तोड्यो भने यसको यात्रा कहाँसम्म जान सक्छ त भन्दाखेरि यसको यात्रा फेरि माथि नै हुन्छ। यसलाई तोड्यो भने 600 देखि 620 हुन्छ, तर त्योभन्दा अगाडि 0.618मा ठोकिएको छ। हिजो त्यहीँ ठोकिएको रहेछ क्यान्डल र यो माथिबाट आएको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइनलाई पनि रेसिस्टेन्ट बनाइराखेको रहेछ। भनेको अहिले चाहिँ यसको एकदमै स्ट्रङ रेसिस्टेन्ट कता देखियो भन्दा 555.70मा देखियो। आज 563.90मा क्लोजिङ दियो। आज आकर्षक रिपोर्ट पोस्ट गर्दा पनि -1.110 1.10 अङ्कले घटेरै बन्द भएको रहेछ, बेरिस क्यान्डल फर्मेसन गरेर बन्द भएको रहेछ। अब यो यसको रेसिस्टेन्ट भयो। अब सपोर्ट कता छ भन्नुहुन्छ भने यसको स्ट्रङ सपोर्ट फेरि 520 देखि 535मा छ। धेरैचोटि त्यहाँ सपोर्ट लिएको छ, रेसिस्टेन्ट पनि लिएको छ कुनै बेलामा र 0.236 पनि हो फिबोनाचीको। अब फिबोनाचीको यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि 0.618 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट अबको रेसिस्टेन्ट। अनि यो 570 भनेको ल 576 भनौँ, 555 देखि 576 यसको रेसिस्टेन्ट। सपोर्ट कता देख्नुभयो? सपोर्ट यता 520 देखि 535, जुन सपोर्टमा के पर्छ भन्दा 0.236 पनि पर्छ। ट्रेन लाइनबाट हेर्दाखेरि पनि यही रेसिस्टेन्टमा ट्रेन लाइन पर्छ, यता यो सपोर्टमा फेरि सपोर्टको ट्रेन लाइन पर्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म अरू टुल्सबाट यसको अवस्था के छ भन्ने सन्दर्भमा जस्तै भोल्युमबाट हेर्दा आज सेलिङको भोल्युम परेको छ, हिजो र आज सेलिङ। यो दिनै इन्साइडर सूचना अहिले नेपालको शेयर बजारमा व्यापक छ। यो दिन रिपोर्ट राम्रो आउँदैछ भनेर यहाँ मजाले टोपी लगाइयो हेरियो क्यान्डलमा, अनि हिजो र आज सेलिङ आइराखेको छ भन्ने कुरा तपाईँलाई भोल्युमबाट जानकारी गराउन चाहे। भोल्युममा सेलिङ छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R1 लाई क्रस गर्यो। अब R2 भनेको 596 तिर छ। R1मा पहिला त्यसैलाई रेसिस्टेन्ट लियो बार बार, अहिले त्यसैलाई के बनायो त भन्दा यो क्यान्डलले, आजको क्यान्डलले सपोर्ट बनायो। अब R2 भनेको 596 छ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। सपोर्ट ट्रेन्डबाट सेल सिग्नल छैन, यहाँ बाई दिएको अझै पनि बाईको भ्यालिडै छ भन्ने कुरा राखिसकेपछि तपाईँलाई अघि नै मैले बताएँ, यसले 25% बोनस दिनुपर्ने बाध्यता छ। यदि अरू कम्पनीलाई मर्जर र एक्वायर गरेन भने 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता छ। अब यो चुकुलबाट हेर्दाखेरि सपोर्ट हामीले जता 517 देखि 537मा यसले सपोर्ट कोर्यो, हामीले यहाँ के भनेको थियौँ 520 देखि 535 भनेको थियौँ, यसले 517 देखि 535 भन्यो सपोर्ट जोन। अब रेसिस्टेन्ट जोन कता भन्दैछ हेरौँ। रेसिस्टेन्ट जोन 563 भनेको छ। हामीले जुन यो लेभलमा एउटा रेसिस्टेन्ट जोन बनाएका थियौँ 555 देखि 570मा, यसले 563 भन्यो भन्ने कुरा यो के भन्छ यो चुकुलबाट जानकारी गराइसकेपछि आजको यो महत्त्वपूर्ण नेप्से र आइएमए लाइफ इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई केही न केही फाइदा भयो होला भन्ने आशा लिँदै भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले लाइक र कमेन्टको वर्षा वर्षाउनु होला, केही न केही कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला।
र भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि माया मारिराख्नु भएको छ भने तल लेखिएको सब्सक्राइब बटनमा र बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।